तपाईले केही समय यता एमाले अध्यक्ष केपी शर्मा ओलीले कलाकार ज्योति मगरलाई खाना खुवाइदिएको, नेता प्रदीप गेवाली धरधरी रोएको, रासोपा सभापति रवि लामिछाने, काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह र मन्त्री कुलमान घिसिङ तीनजनासँगै टकटक हिँडेको अथवा जेनजीका एक प्रतिनिधिले प्रधानमन्त्री सुशीला कार्कीलाई थर्काएको भिडियो हेर्नुभएको छ? हेर्नुभएको छ भने कतिपयलाई त अझै पनि यी भिडियो साँच्चै नै हो भन्ने लागेको होला। तर नझुक्किनुहोस्, यी आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईमा आधारित प्रविधिको प्रयोगबाट बनेका नक्कली भिडियो हुन्। यस्ता नक्कली भिडियोसँगै तीव्र गतिमा फैलिने मिथ्या सूचना नेपालका लागि मात्र नभई विश्वकै लागि पनि चिन्ताको विषय बनिरहेको छ। धेरैको हात हातमा प्रविधिको पहुँच छ। कतिपयले यस्ता नक्कली भिडियो सजिलै छुट्याउन सक्दैनन् र सत्य हो भनेर पत्याइदिन्छन् र यसले थप जोखिम निम्तिने खतरा छ। अझ निर्वाचन मिति फागुन 21 गते नजिकिँदैछ, यसको दुरुपयोग अझै बढ्ने देखिन्छ। कतिसम्म भने यसबाट निर्वाचन समेत बिथोलिने सम्भावना पनि उत्तिकै छ।